र अब राजविराज छायामा पर्ने छैन। यो अहिले जुन देखिएको उज्यालो छ, यो उज्यालोले राजविराजलाई पनि उज्यालो बनाउनेछ र यो एयरपोर्टलाई पनि उज्यालो बनाउनेछ, चलायमान बनाउनेछ। अघि डाक्टर सीके राउतले भन्नुभयो जस्तै मानिसहरू बिहान आउनेछन्, यहाँको प्राकृतिक सम्पदालाई र यहाँको सांस्कृतिक सम्पदालाई हेरेर मानिसहरू त्यही दिन काठमाडौँ फर्किन्छु भनेर फर्किन सक्नेछन्, त्यो वातावरण बन्नेछ। पोखरा एयरपोर्ट दिउँसो मात्रै चल्थ्यो केही वर्ष पहिलेसम्म, जम्मा 2 लाख प्यासेन्जर पोखरा जस्तो पर्यटकीय क्षेत्रमा वार्षिक आउने जाने गर्थे। पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल भयो, रात्रि पनि चल्न थाल्यो। अन्तर्राष्ट्रिय उडान हामीले भने जस्तो गर्न सकेका छैनौँ, तर 2 लाख पर्यटक बढेर अहिले वर्षमा 10 लाख पर्यटक पुगेको छ। यो राजविराजमा पनि अथवा कुनै पनि एयरपोर्टमा स्वाभाविक रूपमा सेवा विस्तार भयो भने सेवाग्राहीहरू आउँछन्, सेवाग्राहीहरू गोलबद्ध हुन्छन्।